दसैँ। विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्रहरू, मेरा दिदीबहिनीहरू सबैलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना छ।
अनि साथीहरूलाई भन्ने होइन, कोरियामा भएकोहरूलाई मिस गरेको छैन क्या।
अनि कोरियामा भएका मेरा सम्पूर्ण साथीहरूलाई पनि विजयदशमीको यो भिडियो मार्फत ह्याप्पी दसैँ भन्न चाहन्छु।
यही भिडियो मार्फत ह्याप्पी दसैँ। ल आज हामी के के गर्छौँ, कता जान्छौँ, टिका लाउने नलाउने सबै यही भ्लगबाट देखिन्छ होइन, हो कि होइन?
होला हो।
ह्याप्पी दसैँ एभ्रिवान।
ह्याप्पी दसैँ।
अब हामी मामा माइजूले भेट्न जाँदै बिक्की बोसको father and mother, let's go. धेरै टाढो त छैन, यहीँ नजिकै हो। This is our बुढो हाउस। ह्याप्पी दसैँ मामा माइजू,
कमन मेरो बच्चा आज दसैँमा ढोग्नुपर्छ।
जानु ढोक गर्नु।
हो
दसैँमा हामी ढोक गर्छ।
मेरो विक्रम भने जस्तो होस् परमेश्वर विजय दसैँ भगवान्ले रक्षा गरेर मेरो पनि छोरा बुहारीलाई एकदम बच्चाहरूलाई भने जस्तो होस्
ल मामा है, ल माइजू
ल ल ल, मेरो बाबुहरूलाई राम्रो राम्रो होस्, मनमा चाहेको कुरो होस्।
परमेश्वर विजय दशमीको। ल ए
कोसेली।
ए अरे
आ मेरो कालुले
ल ह्याप्पी दसैँ।
ए
आमा त नदिने के दुःख गरेर मैले पालेँ तिमीहरू
आमा र बाला हो, त्यही हो, आमा बाला, आमा बाला त्यही हो।
ले
आमालाई दिनु न, आमालाई।
ल हो र
त्यो त हुन्न,
यो
त्यो त हुन्न।
कसको छोरी हो?
कसको छोरी अरे?
विक्रम बाबाको रे।
अलिक बेसी भन्नु, कसको छोरी रे? कस्तै बिजी भएको रे हेर्नु। हिजो स्विमिङ गर्न गएको है तिमीहरू है।
ल ह्याप्पी दसैँ। हामी आमा घर आइपुगेको अवस्था। साइलाको कोसेली है आमा, साइलाले पठाएको। उ त्यो बिस्कुट नि दिनु आमालाई, बिस्कुट।
ल मेरो साइलालाई धन्यवाद जहिले नि हे बाबु।
अँ आमालाई हो,
90 वर्ष बस्ने हो म त यो खाएर।
झन् 90 वर्ष जस्तो खायो।
अनि के बिजुली ल्याएर आउनु फेरि?
कसले दियो त्यो? छ्या। ल ल ह्याप्पी दसैँ आमालाई।
ल ल मेरो छोरीलाई भाग्यमानी हुने।
अहिले टिका लगाएको थियो नि ढोक्छु, अहिले पनि ढोक्छु है। ल है हाम्रो अञ्जनाले के के,
खुकुरी
अञ्जनाले के के पकायो? उसले काँक्रा यहाँ पनि आइपुग्यो, पन्डाङ पुन्डुङ हिजो दिएको हो क्या त्यो उसको आमाले। के पकायो अञ्जली? खै पुवा।
यहाँ भुटकुवा यहाँ पाकिसक्यो झोल।
चिया अब हाम्रो लागि यहाँ पकेछ।
पाकिसक्यो
के अरे उसको हड्डी होइन, भैँसीको हड्डी।
भैँसीको यो चाहिँ यस्ता खाने
ओ ल दह्रो खाने भयो।
बाबाहरूले टिका लाउँदैन
अँ जुठो परेछ
खोइ त्यो तास्ने कुरा।
हाम्रो त त्यो।
रगत भयो। अनि अर्को के अरे आन्द्रा भुँडी,
सुगर भएको मान्छेहरूले रगत खानुहुन्न क्या हरामी।
आन्द्रा भुँडी भयो।
हाम्रा भुँडी सबै छ।
मेरो छोरीले मेकअप गर्दैछ।
आन्द्रा भुँडी अनि त्यतिकै बनाइसक्यो होला अहिले त।
आमामामा
त्यतिर सबै बनाएर उस गर्नुपर्ने हो। अनि प्लास्टिकमा
बाबु खै त? हेलो ह्याप्पी दसैँ। काले भाले त के कति महिना बिदा हो?
एक महिना।
छोरीले मेकअप गरेको बाउले हेरे है।
यहाँ हेर न, यहाँ
दङ्ग पऱ्यो क्या भाइ।
यहाँ सेतो छ, यसो गर्ने यसो।
ओहो रे के रे वा पुरा
सधैँ कोठामा बसेर गर्थी होइन। के हो र?
यो त जुम्लेहरू जस्तो लाग्छ मलाई त।
जुम्ले कताबाट छ? जुम्ले जस्तो छैन।
अलिअलि कता कति यसो उ गर्दाखेरि
आमाले पाती जमरा रेडी गर्दैछ।
यो चाहिँ ठिकै हो है, जमरा कति राम्रो छ।
एउटा टिकटकमा क्या एउटा मात्रै टुसो, त्यही पनि यति सानो उम्रेको हालेको के टिकटकमा। अनि यसरी जो पहिला आयो त्यसले चान्स पायो जमरा लाउने, अरूले जमरै छैन अरे के, जमरै नफलेको के।
कोही कोहीको त्यस्तो भइदिन्छ क्या,
पानी पर्यो, पानी पर्यो।
यदि भए हुन्छ है बिस्तारै त।
यसो गरेर काम भन्नुपर्छ। ल विजयदशमीको हुन्छ के के भवानीहरू रे, के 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 भन्छ नि
खोइ हेलमेट लाउनु तपाईँले?
नवदुर्गा भवानी
भगवान्हरू सबै, दुर्गा भवानीले रक्षा गरून्, मनमा आँटेको ताको पुरोस् मेरो छोराछोरीहरूको, म धेरै धेरै बाँच्न पाऊँ।
ठिक्क भइदियो
किन भयो अरे?
त्यत्रो भात खाएर नि फेरि, त्यत्रो भात खाएर नि फेरि दही खानु लाग्छ अहिले।
तपाईँ के लाउने? हेलमेट लाउने?
त्यो स्याउ पनि खा अब।
मेरो बाबुको आज ह्याप्पी बर्थडे होइन, ह्याप्पी बर्थडे मेरो बाबुलाई आशीर्वाद छ दसैँको होइन, अनि मनोकामना पुरा होस् मेरो बाबुको। अनि त्यहाँबाट के भन्ने रे, नवदुर्गा भवानीले रक्षा गर्नु, अनि निरोगी होस्, रोग जति सबै दूर भइजाओस्
निरोगी मेन कुरो, निरोगी मेन कुरो। निरोगी।
सक्स लगाएको रहेछ नि
होइन, सबैले खोज्ने होस्।
सबैले खोज्ने होस्, मान्ने गुन्ने होस्।
त्यहाँबाट माथि भन्न सक्दैन जान्दैन।
आफूलाई
ल गर न गर, लाइभ गर, साइभ गर, सबै गर,
मेरोबाट गरे पनि हुन्छ नभए तपाईँबाट गर्नु
ए
यसो गर है।
ठ्याक्क कानमा अड्काइदिनु।
ल बाबु ल मेरो बुहारीलाई बिजली के अरे कमाउनु जान्छु भनेछ, कमाउनु जान पाएर होइन, निरोगी होस् मेन कुरा है।
कुन चाहिँ अर्को मोबाइलमा
आमाको मोबाइल ल्याउनु।
नवदुर्गा भवानीले फुपूले जति कुरो भने पनि उसले चुप लाएर बस्छ, त्यही मनासिब छ मलाई होइन। ल निरोगी हुनु मेन कुरा, निरोगी पैसा होइन।
तैँले यहाँ उसबाट गरेको
ल ल ल मेरो बाबुलाई खोइ त टोपी होला बिचरा, टोपी
धेरै धेरै देखायो कि आमाले त।
यही हो
ओढाइदियो भनेको त हो त्यो होला। मेरो बाबु धेरै पढेर ज्ञानी भएर है बाबु, बाबा आमालाई हेरेर, फुपूहरूलाई हेर्ने, पुसाईहरूलाई हेर्ने है, कटुमा धेरै
कट्टुमा धेरै गुण नभएर भन्नु,
त्यो त लाइभ गरेको त्यसो नभन्नु
गुण नहालेर
अनि गु कता कता नटाँसेर
मेरो बज्यै आमा भनेर सधैँ फोन गर्ने, एकैछिन एकैछिन गर्ने है बाबु।
विजय भयो लाइभमा पनि
लाइभ त भएन, काट्न मिलिहाल्छ।
त्यो मान्छेले चुकम खाएर टेबल मुनि कुर्सी मुनि टाँसे जस्तो गु पनि टाँस्दो रहेछ क्या।
ए तैँले
कालुले दिने हो
अनि आफ्नो गुनी कसरी टिप्नु सकेको फेरि?
खोइ
भयो। यो त चुमुकै हो सायद धेरै नि।
ल भयो जिगर आमा ल हिँड ढोका
ल ल ल निरोगी हुने मेन कुरा।
विजयलाई खुवाइदियो नि पैसा दिएको।
दियो
कसलाई दिइसक्यौ?
ए दिइसक्यो। ए
ल आइज, तिमीहरू आइज, तिमीहरूले फोन गरेर ल ऊ
भेनालाई टेन्सन भयो फेरि बिचरा।
ल ल
गर, के गर्ने हो, ढोकर्ने?
छ्या, के गर्ने हो रे?
ढोकर्ने ल एकैचोटि गर।
दाजुसँग
होइन पालो पालो गर्ने हो, गर्नु गर्नु
ल ल भाग्यमानी हो, निरोगी हो मेरो बाबु।
एकैचोटि गर्दाखेरि एकैचोटि तिनवटा उल्टा आउनु पऱ्यो नि एकैचोटि।
ल के हो खुट्टा
पालोमा
खुट्टा कहाँ हो? आमाको खुट्टातिर
त्यसले
आछि
आशिष दिनेपछि त मरि पनि मेरो भला पनि हो, ज्वाइँ
भेना एक्लै भयो बिचरा, छिटो जा।
भन
पनि हो है।
यहाँ आमाले सुरु गरिसक्यो अनि
अब
पछिको सुरु गरेको त नि यहाँ आमा फेरि यहाँ आउँदै गर नि हामी।
मनोकामना पुरा भएको तिन कुरा है, धेरै तास नखेल्ने त्यही हो।
त्यस्तो त नभन्नु रे।
अलिअलि त खेल्नुपर्छ भाइले भन्छ,
त्यस्तो भने नि जित्छ नि।
जित्छ रे।
सधैँ खेल्नु होइन क्या।
खेलेको मात्र खेलेको
फुपूले आशिष दिनु जान्दैन क्या।
त्यो कमेडी आएर
नेपाली पैसा, नेपाली पैसा
के हो, लिन्न लिन्न भनेन त।
लिँदैन। आइज खोइ त
दसैँमा त
ए भन्न फेरि के को
यो बिना आऊ न।
दसैँमा त लिनुपर्छ अरे।
बाफ्रे
ल मेरो छोरी भाग्यमानी छ, आमालाई हेर्छे, सबैलाई हेर्ने, सासू ससुरालाई सबैलाई मान गर्ने, निरोगी हुने, त्यो व्यापारहरू राम्रो भएर पुस्टिएर मेरो छोरी पनि राम्रो हुन्छ।
चिसो भयो आमा।
अब अलिकति पछि
जाएर बाबाले लगायो
ल
ढोक न है, अब त धेरै पनि भएछ।
ल ढोकर त ल मलाई कस्तो हुन्छ,
ल टिका पनि ढोक न।
बिउ जस्तो छ क्या यो। तैँले त खुट्टा नछुन छोरीले त।
युनियनको पालि
जा जा
ल अब यो बिना यहाँ रेडी गरेर राखेको छु क्या मैले,
कतिवटा हो र फेरि आमा।
जतिसुकै भयो नि भयो। ल
ल त्यो पर ढोकामा राखेर गर्नुपर्ने टिकटक भाइरल हुन्थ्यो।
नमस्ते।
आइमिन
सबैले भन्ने मानेर, बाबाले भन्ने मान्ने मेन कुरा।
टिका लाउनु भन्छ, टिका लाउनु हुन्न भनेको त
कसलाई पहिला
मलाई लगाइदिनु पहिला आफू लाउनु अलिअलि चिची गरेर
ल यस्तो भाग्यमानी भएर निरोगी भएर
लगाइने नलाइने क्या। ल भयो आफूले आफूलाई
नहसाउने
ल मेरो बुढी त बेसरी भाग्यमानी छ, धन भाग्यमानी भएर
यस्तरी हो टिका लाउनु, त्यस्तो उल्टो हो आफूको,
उल्टो माथिबाट हो।
है, निरोगी भएर
यस्तरी हो कि लाउनु यस्तरी।
सबैको मन जित्ने भएर सबैको मन राखेर है
एउटाले सिकाउँदै गर्ने, एउटा
ओके ओके हस् हस्।
सबैले भनेको मानेर चाँडै नरिसाएर है।
भयो
उल्टो भयो।
भएन को धेर लाग्दैन टिका सती ल बाबु, बाबुलाई लगाइदियो।
ल मेरो अब hero handsome, world handsome boy,
त्यसो नगर न।
सदाभर ह्यान्डसम भएर निरोगी भएर है, मनले आँटेको ताकेको पुगेर है सानो,
धेरै पढ्ने
हस् भन न।
एकदम सबैले खोज्ने भएर। Understood? You better understood.
जमराले अनि भयो नि त्यो भयो कि त्यो एउटा दिए नि हुन्छ। ए पैसा राखेन खै ढोकम
पैसा
5 रुपियाँ दिएर राष्ट्रिय बेइज्जत गरेको थियो।
बाबुलाई नि दे. होइन केही छैन।
सोनामलाई कति हो?
100 रुपियाँ।
सही गरे।
ए
जी गरेर ल बाबुलाई आइज खै खुट्टा
छिटो गर, रिल सकिन लाग्यो।
आउँछ नि क्या।
ल पर्दैन पर्दैन पर्दैन
ल भाग्यमानी तैरा बेलले आमामा
है है ल
बिग्रले हाइ त्यस्तो गर्नु पर्दैन।
आफूले आफूले गरेर
हाल्दै फेरि हेर्नु टाउको धकालेर।
माइजू बाबा
बिहेमा टिका लगाएर सरिता
सरिता गुरुङ हो म।
भाग्य भाग्यमानी भएर
निरोगी भएर भन्नु,
के हो अरू रे?
निरोगी भएर टिका त लगाएको लगायो।
धेरै मलाई नकराएर भन्नु।
सात जुनी सँगै हुन पाम भन्नु।
ए बाबु पैसा लगाइदिनु मामा
7 जुनी अर्को जुनीमा सँगै हुनु भनेर खै त अनि
दिइसक्यो माइजूले।
के हो? पैसा दिने हो मलाई?
मैले
जमरा पनि देऊ न।
जमाउनु दिने कि
ढोग न।
लक्ष्मी ठुलो हुने है।
यहाँ हो नि त।
आज त बढ्न सक्दिनँ अब यहाँ भन्दा।
तिमीलाई बाबालाई हुन्छ टिका, बाबालाई हेरेर हामीलाई दिने कि आइज
नरे बाबु
रुनु नआँट। त्यो झैँ भने यस्तै हुने कि पोल्ने त्यस्तै भएको होइन कि हाँदी त्यो
अलिअलि हुँदैन पछाडि
त्यो के अरे तास खेल्ने बेलामा काइदा हुन्थ्यो होला होइन? पैसा बाबाको हातबाट आशीर्वाद।
युना गुरुङ ठुलो उस भएर होइन, राम्रो पढाइ पढेर एसएलसीमा फर्स्ट डिभिजन आएर A+ आएर होइन,
भाग्यमानी छ मेरो छोरी नाति। किन रो मेरो बाबु त्यसरी?
आठमा त आएको हो नि।
के हो
हो
टिकटकमा अब ए प्लस ल्याउनु मन लाग्यो, ए प्लस प्लस ल्याएछु मन लाग्यो।
निरोगी, मेन कुरो निरोगी भन न।
निरोगी भएर राम्रो
फर्स्टमा त निरोगी हो क्या, त्यसपछि त आशीर्वाद आइहाल्छ नि सर।
जी गर।
यस्तो गर, नमस्ते गर बाबालाई।
ल ढोकर यता आएर फेरि।
ल मनले आँटेको ताकेको पुरा भएर अब कहिले पनि नरिसाएर त्यस्तो उस नगर, मान्छेको हुलमा आफ्नो बेइज्जत आफै नगरेर होइन त। झऱ्यो नि तैँ भनेर भन्नु ल ढोक ढोक।
जानी जानी भएको भइगयो त
जानी जानी भयो त अनि लाउनु हुन्न अनि थापै थापै किन ऊ हुन्छ नि।
कसरी त्यो पानी नभएर नि आफूलाई बस्नु त यहाँ बस्नु।
ल मेरो युना भान्जी यसरी भाग्यमानी छ, अझै भाग्यमानी भएर अनि मेन कुरो निरोगी एकदम स्ट्रङ
भाग्यमानी छ, भाग्यमानी भएर भोलि
स्ट्रङ भएर ज्ञानी भएर सबैले भनेको मानेर सबैले खुस्ने भएर है। ल मनले आँटेको ताकेको सबै पुगोस् मेरो भान्जीको।
लाउन आऊ।
खोइ यहाँको दक्षिणा
हन्गा दक्षिण दिए कि मैले अघि नै
रसिन दिइसक्यो क्या,
ए मैले गरेको पनि खिच्छ क्या
माइजूले दिएको अघि नै।
के गरेको रे औँलाले सबै छेकेर क्यामेरा
ल भयो आइज।
My dear भेना।
भाग्यमानी छ, भाग्यमानी भएर
नबोल्नु धेरै त्यो धेरै बोलेको
काम राम्रो काम गरेर बा आमालाई पालेर होइन, के
निरोगी भन्नु कि मेन कुरोमा त
टालेर हो।
हो
हो, सही हो भेना, सही हो।
जे पनि के हो के हो भन्छ,
हावासम्म हाल्यो नि
अनि
सही सही भन्नुहुन्छ, निरोगी भएर है।
लास्टमा ठिकै ठिक भयो।
के के हो रे
आशीर्वाद पनि आफै कन्फ्युज हो है,
आशीर्वाद अलि दिँदा भन्दा कि राम्रो यहाँ।
कन्फ्युज भयो।
लास्टमा भन्छ
यसको लागि चाहिँ धेरै टिका लाउनु पर्छ
लिँदा भने यहीँसम्म
अन्जना गुरुङ धेरै भएर भाग्यमानी भएर
भाग्यमानी भएर
मेरो नाम पनि तेरो
मेरो त पहिला तेरै आएर
आँटेको कुरोहरू सबैलाई पालेर होइन, ल निरोगी भएर
अनि निरोगी
मेरो घन्टीको देऊ
जमरा पर्दैन होइन। ए ल यहाँ ढोक्करे मैले
टिकालाई लगाइसक्यो। टिका आउँदैन
अँ लगाइसक्यो।
सँगै लगाइदिने हो।
होइन, एउटा लगाइदियो हुन्छ।
अँ लगाइदियो।
के
अनि यो बर्थडे गिफ्ट है घैँटोलाई।
फुच्चे।
ए ल
धेरै छैन।
ओ my God, मेरो दिदी भनेर धेरै धेरै धन्यवाद।
कालो आऊ टिका लाउनु आइज।
युना बर्थडे गिफ्ट बराबर भयो युना र मेरो त।
फुपूसँग टिका लगाऊ। ढाका टोपी दियो नि त्यो आफूको।
ए
एकदम राम्रो उस भएर है, पढाइमा राम्रो भएर, सबै फर्स्ट फर्स्ट भएर, निरोगी भएर होइन, बाबाआमाले राम्रोसँग पालेर है। ल ल
ताली।
ताली।
के हो
खुसी खुसी लान्छ कि अहिले त होइन भेनाले 1 रुपियाँ दिन्छ भने। मेरो बाबु धेरै पढ्ने आमा सानो उनी बेला 100 रुपियाँ दियो है तँलाई।
नोट पाउने भएर
100 मिला एक धेरै गराउने। ल नमस्ते नमस्ते।
दसैँ दसैँ टिका लगाएर कान्छी एकदम भाग्यमानी भएर,
यहाँ गाला पनि छुन पर्ने फेरि। मेरो अडेस लागेको हो क्या अर्को दिन म झन् साउको कि यता एउटा ढकल।
सुभाष लगाइदिनु, युनिसलाई लगाइदिनु।
धेरै भाग्यमानी भएर, पढाइमा राम्रो भएर,
साली भएर मलाई छोड्छ क्या भएको सर रहेछ।
लाउरे होला भन्नु।
कमसे एकदम भाग्यमानी भएर, कामसँग फर्स्ट भएर है,
लाउरे 40 वर्षपछि लाउरे।
लाउरे त्यस्तो हो तेरो छोराले, तेरो छोरा छोरीले तिमीहरूलाई पालेर
निरोगी भएर।
कान्छीलाई
कता सार्ने हो? पिपीसँग छ सार्नु न।
भाइ बिचमा चार्छु म कति खै तिनवटा 100 ल्याऊ अनि 50 50 ल्याऊ।
यहाँ सार्नु क्या ल्याऊ। आची हुन्न
कस्तो हुन्न हो? छैन कि ल्याउनै 50 50 ल्याउनु होइन, यहाँ 600 भयो नि त हो।
दिन्छु कि यो सामान बाहिर। ए फेरि 100 ल्याऊ न।
यस ल अब एउटा ल्याऊ, दुईवटा दुईवटा 50 ल्याऊ।
भयो फेरि
अब छैन ल भाइ लाउनु छ मान्छे
कमसेकम दिएको थिएन, दिएकै छैन।
के हराएर
ल धेरै धेरै
पैसा पुगेन भनेर यसो नभन, चुप राम्रोसँग
ल विजय दशमीको धेरै धेरै शुभकामना।
155 आमाले दिएको बाबु यो
एकदम निरोगी भएर मनले आँटेको तागेको पुगेर
के हरायो?
कान्छी बहिनी
केही नि हराएन।
आमाले यसरी दिएको, यसरी दिएको आमाले।
मुसी धेरै चिची चिची नकराएर।
कसले दिएको? भरेर दिएको।
धन्यवाद। ह्याप्पी बर्थडे गिफ्ट पनि ल।
कसले लगायो?
चमडा
ए आमाले दिएको, मामाले दिन्छ।
जमरा ल्याउ त पापा
आमा आमा दिन्छु ए ए
यहाँ निकाले नि हुन्छ है। ल ल
मायालाई लगाइदियो।
को अर्को दिदी नै हो?
ल ल मामा भाग्यमानी भएर निरोगी भएर है, मनले आँटेको तागेको पुगेर यो विजय दशमी शुभकामना।
दिदी तैँले हो? ल
भेना लगाइदिएपछि भयो नि त।
ए अघि भेना नि त्यस्तै झोला समातेर बस्नु
ए
लगाइदिनु त युनालाई
लगाइदिई
कमसेकम लगाइदियो।
लाग्यो कम्से कम्से आइज।
लगाइदिए सङ्ग्राम।
ल विजय दशमीको धेरै धेरै शुभकामना।
यो त दिन हुन्न मेरो
सेम टु you मामा भन्न फेरि। निरोगी भएर एकदम मनले आँटेको तागेको पुगेर है, एकदम ज्ञानी भएर है।
500को त नियमै छैन। नोट त भइसक्यो 500। यो त मलाई दिएको हो 500। मेरो दिने मेरै पर्स
ल
2000।
ल आशीर्वाद छ बाबु, नाति नातिनीहरूलाई आशीर्वाद छ।
यतिकै भए
ह्यान्डसम भएर
ह्यान्डसम भएर
ल हेर न, त्यो अगाडि आएको नै भिडियो खिचिरहेको अर्को
आफ्नो छोरीले चाहिँ नर्स भएर र मेरो छोरा चाहिँ ह्यान्डसम, मेरो छोरा डक्टर भएर भनेर भन।
फेरि मैले हो नि
हिसाब गरी गरी दिन लाग्छ मान्छेले। ल मेरो काली छोरी
अस्ट्रेलियामा भाइरल होला यो फेरि।
काले भदा
मेकअप गरेर गोरी देखेको रे युनालाई।
कसलाई?
कमसे ताली
होइन जी गरेर बाबा।
जाने भनेको यस्तो जाम भयो, लास्टै जाम है अम्बरसिङमा। यहाँ त यस्तो हुन्छ हौ जहिले नै।
मान्छेलाई त्यति हाने फोन हानेको, ए उसलाई उठाउँदा नउठाएर भाइ। ह्याप्पी ह्याप्पी दसैँ दिदी, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
दिदी मोटाएछ भाइ।
अँ भाइ।
ह्याप्पी दसैँ। ए यो के अरे उसले मना गर्यो हो दसैँ, रोहितले।
सबैले मनायो त ल।
रोहितले गरेर मना गर्यो क्या।
हो। अझ आमाहरूले त लास्ट मुना लगाएको हो कि खास चाहिँ भसेर हामीले मात्रै लाउने भन्ने सल्लाह भएको हो। पछि भसेले कुरा गरेर आमाहरू माइला भसेले सबैले लगायो क्या। अनि त्यस्तो भएको।
ल सही हो सही हो। खै त फुपू?
मलाई
यसरी एउटै लेनमा हिँड्नु होला।
ट्राफिकहरू बसेर झन् यत्रो जाम झन् जाम भएको।
ट्राफिकले होइन
त्यहाँ बसेन अन्त झन् उठिन्छ नि है।
हामी जस्तो साधारण मान्छेले हो आफै जान्छ आफै जान्छ भन्ने भएर
सबैलाई म अगाडि जान्छु, म अगाडि।
त्यो माथि बाटो पनि सानो झन् अहिले।
टी लभरहरू छ यहाँ फेरि।
आमा चिया खाने कि?
बजामाहरू
आधी चिसो खानुहुन्छ?
हामीलाई त्यहाँ त
कि रक्सी खाने?
रक्सी नि खान्न, चिसो नि खान्न, चिया खान्छु। चिया खान्छु पहिला, चिया खाएपछि
रोटी हाजीको रोटी त दामी गाउँ
बनाइसकेको रहेछ के। अनि त्यसपछि चाहिँ अनि अब मैले हालेँ के अरे भनेर भसेले पनि अब लदैन भनेर गरम थियो भनेर भन्यो। अनि भइरहेको थियो। अनि आजको दिन चाहिँ त्यसपछि अनि भसेले चाहिँ अनि अब उता आमालाई फकाउन गइरहेछ। अनि ल अब हामी लाउने भयो भनेर भने त त्यसपछि माइला भसेले भन्यो। अनि त लदैन भनेर अनि भएकै कुरो अनि त्यसो भएको अनि
यो कपडा मिलाउँदै यहाँ यो भित्र हालेको तिनीहरू हावा गर्छु।
तिनीहरू आउँदैन रे, तिनीहरू आउँदैन रे, वहीँ भएको वहीँ कुरिरहेको छ रे। ए हाम्रो कोहीको सामानहरू भन्छ नि त।
ठिकै छ, हामी कति खाने यति खान्छ। सुरु गर्नु त।
ल सुरु गरौँ, सुरु गरौँ।
मिलाउनु त।
ए
सुरु चाहिँ त्यहाँ बनाउनु सक्दैन, त्यो टेबल ल्याऊँ, यहाँ बस्छ बजा। यसरी लगाइदियो हुन्छ कि अब है?
आमा बस्छ के अरे, एउटाले समातिदिनु।
ओके। यो गोली खाने। यहाँ बस्नु। यता आउँछ सबै।
ल लाइन लाएर, लाइन लाएर।
त्यसको सानो मोडा छैन
त्यो सोफाको
मरामा पसिनु
बाबु माथि भाइको कोठामा छ त्यो गोलो मोडा
टेबल रोहितको टेबल मुनि हेर त। कम्प्युटरको टेबल मुनि हेर।
छिटो ल्याऊ, ढिलो।
के खानु? केरा खानु त।
हो त्यो देउलो यो बिनाको पालाबाट पो सुरु भयो। ल त्यो भाग्यमानी छ कि नातिनी नबोलेर मात्र हो, यो जति भाग्यमानी कोही छैन।
छैन छैन।
ओ हाँस्यो।
हाम्रो पालो आउँछ अहिले।
खै माला भतिया आएन? भाग्यमानी माला भतिया आएन?
सबैलाई ढोक्दैछ नि। लाउने।
बजारमा हात अलि पऱ्यो नि क्या बिचरा।
उल्टो हात पऱ्यो कि के हो?
ए यत्र नाता नातिनीले लाउँदाखेरि त एक्सर्साइज हुन्छ। एक्सर्साइज हुन्छ क्या।
मैले सार्दिएको नि।
म त सबलाई सार्दै ठिक छ।
ल हिँड। हात हात हात।
अलि होसो गर।
अलि ठाडो गर। हो, त्यतिको गर। अलि टाढो भयो क्यारे।
यत्र सन्तानले डाँडा काँडा ढाकेको कहाँको चाहिँ दसैँ छोडिदियो रे झौ। जेनजीले ठिक गर्यो क्या।
जेनजी जिन्दाबाद। हात खडा यस्तो गर। जेनजी
हो, यसले ठिक भयो। नयाँ देश नयाँ टिका, 17 वर्षपछि टिका लाउँदैछ।
गर्दैन कि भनेर।
ल कान्छीको सन्तान, कान्छीको सन्तान आइज है।
त्यसलाई नलाइदिने नि त। उसलाई के बाबु लाउन मान्दैन रे।
त्यो त सर्छ के।
नाति पलाती, नाति होइन पलाती। हाम्रो पालो अहिले आउँछ क्या।
लगाइदिनु लगाइदिनु अलिकति स्याउ देऊ, स्याउ देऊ एउटा।
खेल्न देऊ।
मात्रै गरिदिनु हो, त्यति भयो।
भाते जस्तो लाग्छ कि बिचरा।
भात खुवाउनु लाग्छ भनेर कि आँ।
फर्स्ट टाइम टिका लगाएको।
कसले? भाइले? यसको नि फर्स्ट दसैँ हो।
फर्स्ट दसैँ है। ल फर्स्ट दसैँ बाजेहरूको घरमा ठिक भयो। जेनजी त यो पो हो क्या हो?
अँ यो त झन् यसलाई के भन्छ अरे? जेनवाई हो कि के हो यो?
जेनजी
के हो यो?
यसले पनि आँ गरेर त आमा मुखमा हालिदियो त अलिकति।
कमसेले।
यसो कपाल काटिदिएको। त्यो हो भने मैले नचिनिरहेको होला। सजिलो हुन्छ क्या बच्चाहरू।
ल हाम्रो सुभाषको टर्न आयो।
हल्कासँग बस। त्यहाँ बजेको फेरि त्यहाँ त्यो के हो त्यो ढाल्दा।
बजाउनु त मनमा नै आशीर्वाद दिएको कि हो केही भनेर। आयुषको टर्न।
नपुग्यो भने हामी दिन्छौँ।
बजाले किन उल्टो हातले गरेको हो कि के हो?
हातले चल्दैन नि बिचरा। बिहान लाएको लट। हामीले त्यत्रो जमाना बनाएको थियौँ।
आइसका ओ यसको त टन्न टिका रहेछ त के हो? ए थपेर आएको हो कि अहिले त घरबाटै? यसको कपाल आउनु नआउनु भन्दा भन्दा यस्तो अचम्मको कपाल आयो।
त्यसको आमाले विकास
अनि यो टिका जान्छ भनेर होइन, टिको जान्छ भनेर
होइन, त्यस्तै गर्ने भनेर।
ल ज्वाइँले बल्ल फर्स्ट टाइम यति लाउनु
कहिले विदेश, कहिले ससुरा विदेश, कहिले ज्वाइँ विदेश।
कहिले सकियो त?
टिका फागुनको लागि फेरि निम्तो है।
कहिले सङ्गीताले मारे?
मलाई निम्तो दियो न।
है सबभन्दा राम्रो मान्छे निरोगी भयो भने सबै कुरोलाई जित्छ क्या। निरोगी हुनु पऱ्यो।
अहिलेको टिका त ख्यालखाली टिका हो।
अहिलेको टिका फागुनको लागि फेरि निम्तो कि एडभान्स।
टिका। ए रिहर्सल गरे हो के रे?
त्यही नै भन्नुपर्छ कि हामीले। ठुलो छोरी
कपाल यसो गर्दा
है तिमीहरूको बुढाबुढी मिलेर एकदम राम्रो काम गर्ने होइन, बाबु बाजेको इज्जत राख्ने, घरतिर पनि इज्जत राख्ने, अनि लास्टमा गएर सबै निरोगी हुने। निरोगी भए सबै कुरोले जित्छ नि त। अहिलेको दसैँमा टिका, आफू फेरि मास राखेको छु नि त है।
भिडियो खिचेर
यो बाबुको कपी हो कि
टोपी चाहिँ यस्तो
खोइ छोरीको यही हो।
Same to same.
छोरीको कलर फरक भयो भनेर होला नि।
ल मेरो नातिनी हो, यसलाई के आशीर्वाद दिने सोचेर भने
ल दिनु अब तपाईँहरूले नै।
होइन त्यस्तो छैन, आशीर्वाद आउनु भन्दा धेरै बोली होस्, नबोली कि बिचरा। हाम्रो बाजेहरू धेरै बोल्छ के अरे भनेर होला नि बिचरा है। ल आशीर्वाद सेम है बाबु है।
एउटा एउटा मान्छेले दसैँको आशीर्वाद बनाएको थियो, तिमीहरू कसरी हेरे हेरेन टिकटकमा।
राम्रो होस्, धेरै पढ्ने, बाजेहरूलाई
त्यो रेकर्ड सेभ गरेर
मैले त राखेको छु,
भाग्यमानी भएर
कस्तो मजाले भनेको त्यो मान्छेले है।
है यसको त खालि नामै विजय, विजय दसैँ आयो कि विजय भइहाल्यो। भएर सुख निरोगी होस्, सबभन्दा
बर्थडे हो कि घन्टेको?
राम्रो होस्। निम्तो त सबैको त्यही हो है।
आगो पनि रे।
आउनु पर्छ पर्दैन, अहिले परेन, कहिले पर्छ रे कहिले पर्दैन।
भाग्यमानी। ओहो
12 वर्ष एकचोटि पर्छ के?
सबभन्दा ठुलो मान्छे आयो यहाँ फेरि, सङ्ग्राम भिकी बन्ने।
12 तिहार कति भयो त? यो त 12 तिहार।
ल मेरो नाति सबभन्दा राम्रो चाहिँ एक्सर्साइज गरेर जुडो कराटे खेलेर तन्किहाल्ने, त्यसपछि चाहिँ निरोगी हुने, राम्रो पढ्ने, बाबा आमालाई बाजे बोजूलाई राम्रोसँग हेर्ने है बाबु। कसरी हेर्छ रे? हेर्छ नि है, निरोगी हुने सब।
राम्रोसँग हेर्ने।
यता उता।
ओके।
आमालाई
ह्याप्पी।
अलिकति यसो तन्कियो जस्तो लाग्यो नि त मजाले।
बाजेले चिनेन
मेरो आशीर्वाद लाग्छ कि।
अलि अस्ति नै भन्दा अहिले
भाग्यमानी भएर निरोगी
तन्किन्छ। यो बाजेहरू टिका नलाइदिनु क्या तपाईँको? तन्किन्छ।
17 वर्षको एकैचोटि जन्केको होला नि।
बुढाबुढीको सबभन्दा ठुलो मेलमिलाप भयो भने कसैले केही गर्न सक्दैन क्या। सबभन्दा ठुलो भनेको त्यही हो, होइन र? ल।
बाजे जान्ने छ।
भाइ बाजे त बाजे नि।
बाबाको टाउकोमा जमरा रोपेको जस्तो देखेको छ।
सन्तान त फैलिएकै छ।
डाँडा काँडा ढाक्छ।
बाबु लगाइदिन्थ्यो मान्छेलाई।
हो र? ल नाति, बाजेले बजेसँग त मान्थ्यो त। ल भयो भयो, अब लगाइदिन्न, भयो भयो भयो। ल कान्छी जमिन कि बेले छाम ततु किला फली फल होस् है।
ओए, गुरुङ भाषामा।
मनले आँटे ताकेको पुगोस्। छोरा छोरीले राम्रोसँग हेर है। सबभन्दा राम्रो निरोगी हुनुपर्छ है। छ्याउ ततु, छ्याव रब ततु।
छ्याव ततु,
औ।
कसले नबुझ्ने भाषामा दियो।
नातिको कुन हो? ए, नातिको दिइसक्यो? ओके।
नातिलाई दिइसक्यो।
ल छोरा, ल नातिनी हो। ल तपाईँ ढिलो भयो, मैले पालो मिचिदिएँ। ल मेरो नातिनी, ल हेर झिल्के।
झिल्के नातिनी।
ए मसरुम कट काटेको यो नयाँ जेन्जी, एजेन्सी है, एजेन्सी पार्टी पऱ्यो तिमीहरूको पालामा फेरि को कोबाट लडाउने थाहा छैन है। ल मनले आँटे त धेरै राम्रो पढ्ने हो, राम्रो पढ्ने, बाजे बज्यूको घर चाहिँ सलाक झुलुक झुलुक भेट्न आउने कहिले कहिले है, बेलाउती खाने बेलामा आउने।
अहिले
होइन सबै
ल बाबु टोपी किन फुस्किनु
त्यो जेन्जी भनेको भएर।
आशीर्वाद छ, मनले आँटे ताकेको पुगोस्, मान्छे सबभन्दा
दिदी
टिको बनाइन्छ नि,
त्यति भए पुग्छ, ट्याप ट्याप गरिदिने हो क्या अहिले। बाचा गरे भइहाल्यो नि।
फुपूलाई नि जिउ गर न। फुपू फुपू उता पुसाइलाई नि उता सबैलाई गर।
पर्दैन पर्दैन।
आयुष कटान मारु बाजेको हातबाट टिका लाउने।
आयुष नाति धेरै भाग्यमानी छ यो मान्छे त कसैले
पढाइमा च्याम्पिङ।
जम्मै खर्रै यसलाई त।
आज त हामी मात्रै होला अब त लास्ट।
खर्रै। भोलि पछि त बाजे बाजेलाई उकाउने यही हो क्या हो।
भर पनि छैन, नाति पाइला ढ्याङ गर्दै हिँड्दै कि।
हो नि। आइसका?
के भन्छ अरे?
ल बस।
नाम पनि आएन हाम्रो त्यो
ल, नाति, यसको त भाग्य त निधार ठुलो हो। पनि कति मजाले बसेको है। राम्रोसँग पढ्ने है, मम्मीलाई चाहिँ राम्रोसँग हेर विचार गर्ने है, धेरै दुःख नदिकन मम्मीलाई है। लाठी सोझी छ बिचरा मेरो भान्जी। त्यो भएको मुख पनि आज त।
लाग्ने छोरा।
ल। खाइ?
खाइ, खाइ।
ए।
हिसाबले
दसैँ बल्ल दसैँ फेला बारेको रे के?
ओ ठिक हो, ठिक हो। पहिला यस्तो पहिला दसैँ पाएको ज्वाइँले छोरी राम्रो पाल्छ क्या।
पहिला मान्दाले अनि बेला पठाइदिएको।
कहिले?
मान्दै थियो क्या म
ल ल ज्वाइँ साहब है।
है।
ल ल ल ल ल छोरी आउनु।
बल्ल आज लाउनु भएको। हाम्रो
ल। हाम्रो जेठी छोरी हो नि यसलाई मान्न पर्छ कि जेठी छोरीहरूलाई। ल ल भाइ भन्ने हो तिमीहरूले राम्रै छ तिमीहरूको तरिका। राम्रो अझै पनि भोलि भए होस्। अब बुढो भयो, अब यति हो। अब भरे साथी अब यी अब यति हो। अब भरे अब धन ल। ल ल भरे अब माथि ल ल ल यो भरे के गरिन्छ?
चिसो नि हुनु पर्यो नि त्यसकोमा।
डेन्जर आशीर्वाद दिन्छु नातिनी। ल नातिनी भाग्यमानी हुन्छ। ए
बिहानै लिएर
यहाँ पेपर छैन हात पुछ्ने।
नयाँ
किन पुछ्न पर्यो त्यत्रो लाउन बाँकी
अरे जम्मै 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 ऊ लाग्यो क्या। ल ल ल ल ल ल ल आशीर्वाद धेरै दिनुपर्छ है। आजको दिनमा ल। अर्को हाम्रो नाति केटा पनि छ नि फेरि कि नाति केटा यो त झन् ल ल बाबु है ल ल ल ल।
मिगी कोने।
यो त पक्का मार्काटे हो क्या। बाले धेरै रिस उठ्यो भने मारो मारो बाले है। ल है हाम्रो नातीले एकदम काफी छ त्यो नाति। नाम पनि हाम्रो एकदम खतरा नाम, बाजेको नाम राखेको है। राम वाह है नातिलाई दियो। ल ल नाति ल ल ल ल ल ल ल बढी ल हो।
17 वर्षपछि है दाइ? 17 वर्षपछि।
17 वर्ष पनि अरे।
छोरा बुहारीलाई आउँछ है त्यो फेरि।
ल ल ल त्यो हाम्रो त्यो हाम्रो पट्टिको त्यो जेठी के अरे बुहारी हो नि हो कि? जेन्जी जेठी बुहारी भनेको जेन्जी बुहारी हो।
जेन्जी नि हो।
जेन्जी नै हो कि? हो जेन्जी हो है। जेठी बुढी हो जेन्जी हो एउटै हो। ल ओ ल ल ल ल
दिनुपर्छ।
अलिकति चुक्क मात्रै गरिदिँदा यसलाई।
यसलाई?
झुक्काएर हो। झुक्काएर हो यो दिएर।
हो।
ए त्यसले त के खायो?
मान्दैन है।
यसले ठिक बुद्धि गरे
हो आइडिया लगाएको हो।
त्यसको फोटो पनि दामी आउँछ क्या।
आफ्नो छोराछोरी उ त अब जान्न पर्यो नि है, नभए त कहाँको यसले अहिले जम्मै फालिदिने रहेछ। हो ल ल ल।
जमरा अङ्कलको पाला त पुगेन क्या।
ए नातिलाई हो त्यो, नातिलाई दिए अलिक नातिलाई अलिक सानो मान्छे दियो सानो है नाति हो। ल त अलि धेरै बिसु खाने के अरे भात खाने बेला भएको छैन, अलि मासु खाने बेला भएको छैन। मिठाई खानेलाई थोरै लिने। यहाँ फेरि अर्को आइपुग्यो नि।
जेन्जी।
यो पक्का जेन्जी हो, कान्छीको छोरी।
कान्छीको छोरी। कान्छीको छोरी।
आमा, यो त डेन्जर जेन्जी जस्तो छ यार।
हो, आधी आइपुग्यो।
ल ल डेन्जर छोरी ल। ऊ त पुगेन नि त अस्ति।
जमरा।
जमरा पुगेन।
ल ल उसले त खाइदियो।
भयो भयो।
ल यहाँ बाबुको है। ए कान्छो दियोर हो। यो पनि जेन्जी रहेछ अब। सबै जेन्जी पार्टी रहेछ।
जेन्जीले गरेर अहिले 17 वर्षपछि टिका लाउनु पाइएछ। जेन्जीले गरेर।
ल ल ल ल ल कमान। ए नाति के त? ए जापानी नाति।
कोरियन।
जापानी हरिगतो दे. हरिगतो हरिगतो हरिगतो। खन्चो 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 जेन्जी। ल ल यी
ल ल।
यो नातिनी।
जापानी नातिनी।
जापानी है है। ए कपाल यसो गरेर
मजाले
हरिगतो जेन्जी सबरमुवा।
ओ इङ्ग्लिस जापानिज सबै।
बोल्नु भएन नि त। हाम्रो भाषा कहाँ बोल्यो? ल ल अरू कोही छ?
भैया
यो ताली मार आमा, ताली।
ताली।
ए पैसा
बढी भयो।
पैसा बच्यो।
अब जेन्जी आयो, ओली हट्यो। ओली हट्यो।
ए जेन्जी बाटी।
ल, धेरै वर्षपछि आज जेन्जीहरूको जित भएर चाहिँ हामी टिका लगाउन पायौँ। आज हामी टिका लगाएको नि यो जेन्जीले चाहिँ यो भ्रष्ट नेताहरूले चाहिँ हतार हुँदो बनाएको उपलक्ष्यमा हामीले चाहिँ लगाएको हो। आज धेरै वर्षपछि लगभग 17 वर्ष पुगेपछि क्या हो, ज्वाइँ धेरै भाग्यमानी हुनु है, सधैँभरि खुसी
तान्नु आएको है
अर्को वर्ष निम्ति त ससुरा दिइसकेको छ कि होइन, त्यो सँगसँगै हाम्रो पनि हो।
जेन्जीहरूले गर्नुपर्छ क्या।
जेन्जी गेङ्गी।
ल ल अलि उही पैसा अलिक थोरै दिएर नपुग्ला फेरि अहिले।
त्यो
फेरि पैसा नपुग्ला।
ल सर, त भाग्यमानी हुनु छोरी है, आज भाग्यमानी छ, अझै भाग्यमानी हुनु है। बाबाले चाहिँ अर्को वर्षलाई एडभान्स निम्तो भनिसकेको छ होइन, सबै होलसेलमा त्यो नै भइहाल्यो।
यतिको गरी खाएको छ, छोरीहरू राम्रै छ। हेर, त्योभन्दा केही कम छैन।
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 लाजे इब्रे नातिनी।
आशिका तामाङ आयो।
आशिका र इब्रे उसो उसो छ नि ल छोरी नातिनी, अर्को साल आउँदाखेरि अलिक यसो अलिअलि कति बोल्ने हो नि है।
ओ के अरे ऊ बोल्छ धेरै नबोल्ने आशिका रहेछ, नबोल्ने आशिका।
आशिकाले सबै यसो भाग्छ बोलिदिएर हो क्या। भाग्यमानी हुनु, धेरै पढ्ने है।
आशिकालाई कम बोल भन्नु पर्यो। अब
जसले पनि चिन्ने आशिकालाई।
मेरो नातिनीलाई पठाइदिए अलिअलि बोल्यो भने।
ल ल
भाग्यमानी भयो।
कस्तो ढोकिदिया बाह्रसिङ्गे।
चिसो हाल्नु भनेको त्यहाँ गरममा हो, अरू हाल्ने भित्र।
ल ल
ह्याप्पी बर्थडे बर्थडे छोरा है,
नाम पनि विजय, विजयमै परेछ।
एकदम निरोगी हुनु है।
सङ्ग्रामी आऊ,
आज धेरै वर्षपछि टिका लाउन पाइयो यो जेन्जीको चाहिँ
बर्थडेको दिन भएर हो।
अब सबै चिज
जितले गर्दाखेरि है।
बाँचेको त नि
फैसला हुन्छ अब।
हामी दिदीले अब त अङ्कलले बाले सबले लाउने रे जाने रे भन्दाखेरि त दङ्ग परेको नि एकछिन।
बजारीमा लगाइदिने जेन्जी।
सस्पेन्ड भयो।
सरप्राइज रे सरप्राइज।
यो निर्णय पनि अहिले बिहान भर्खरै भएको होइन, अहिले हिजोदेखिको निर्णय पनि
अहिले सानो जेन्जी।
अहिले बिहान भर्खर निर्णय भएको हाम्रो।
ल मेरो नाति सङ्ग्राम एकदम निरोगी हुने है, धेरै पढ्ने है, मम्मी बाबा बाजेहरूलाई एकदम माया, भोलि ठुलो भएर पाल्ने है बाजे बज्याहरूलाई है। हजुर हेर नाति के हुने विचार छ? डक्टर बन्ने कि इन्जिनियर बन्ने कि एउटा चिज त बन्नुपर्छ है, पहिला धेरै पढ्नु पर्छ है नाति।
यो सङ्ग्राम बन्ने हो।
सङ्ग्राम सङ्ग्राम हिगी कोर्मीको चाहिँ नाम राख्नु पऱ्यो नि अब है।
सङ्ग्राम बन्ने भयो। ल सङ्ग्राम।
बाबु
धेरै वर्षपछि टिका लाउने चाहिँ सौभाग्य र चाहिँ तिम्रो देवरले चाहिँ जित्ने हामी चाहिँ विजयदशमी सुरुवात गरियो। उसले पनि कुरा राम्रै गर्यो। जेन्जीले गर्दाखेरि यहाँ भ्रष्ट नेताहरू तहस नहस गरियो, टिका लाउनुपर्छ बा भन्ने कुराहरू छोरा तिम्रो देवरले धेरै धेरै आशीर्वाद छ है। भाग्यमानी हुनु।
रमाइलो हुन्छ नि के नलाएर रहेछ, रमाइलो हुँदैछ नि त आमा। हत्तेरिका।
आइज
ए, कम्स्यो।
तिमी आउनु।
भाइ मान्दैन तै
नातिनी कम्स्यो धेरै पढ्ने है,
भाइले यो मिया दियो नि, मिया।
बाबा मम्मीलाई चाहिँ माया गर्ने, सबभन्दा पहिला धेरै पढ्नु है।
नलौ कुरा दिन
धेरै पढेपछि भोलि डाक्टर, नर्स, इन्जिनियर के के बन्नु हुन्छ है।
ल यो त पक्का जेन्जी होला।
यो जेन्जी हो, जेन्जी गेङ्की।
जेन्जी गरेर के हुन्छ होला।
नातिलाई झुक्कै हालौँ है। नाति भाग्यमानी है। ल, एउटा डाक्टर छ क्या बच्चाको टिकटकमा आउँछ नि, ले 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 खास गर्दै सिकियो। ले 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 नाति ले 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 ले।
आमाले राखिदिन्छ अहिले मुखमा हालेर देखाइदिन्छ अहिले त।
ले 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 ले।
यो झन् डेन्जर डेन्जर जेन्जी हुन्छ होला।
ल, हाम्रो कान्छी छोरी आस्मिता धेरै भाग्यमानी हुने है। बाबाले भनेपछि अहिले नेक्स्ट इयर पनि आउने भनेर भन्छ नि होइन, निम्तो त्यही नै भयो ओरिजिनलमा तपाईँको।
अहिलेदेखि निम्तो अरे तिम्रो पाला सिद्धियो भने।
हाम्रो बा आमाको यत्रो
मियाले नि मलाई बोकेर गएको रहेछ।
आज आएको जस्तो कहाँ भएर।
आस्मिताको देवर बाबु रे। ए माइला। ए ल जय साहबको भाइ भाग्यमानी हुनु है।
भाइ सानो ज्वाइँ।
अहिले दसैँमा टिका लाउने निम्तो
सानो ज्वाइँ
भाग्यमानी हुनु।
सानो ज्वाइँ हुन्थ्यो।
सानो ज्वाइँ।
हाम्रो भएन। हाम्रो भएन। अब हो यो उ त सकियो भने कहाँबाट रोटी ल्याउँदै हालिदिन्छ अब है।
आयुष
आयुष
होम लमे छोमे होम होम पद्मे होम होम बनी पद्मे पद्मे होम।
ल
मेरो नाति जस यो अब
कपाल अलि यस्तो हुन
लामा बन्ने 100% नै भयो के अरे यो है। पहिला पढाइ चाहिँ नि ठुलो हो अब है, सँगसँगै अनि तिम्रो चाहिँ त्यो लामो काम पनि, लामो काम पनि राम्रै काम हो। सबैलाई चाहिँ पूजा आजा गरेर सेवा गर्ने काम हो नि त्यो पनि होइन। त्यो सबै घर घरमा चाहिँ बेला बेलामा पूजापाठ गरिदिनु पनि राम्रै कुरा हो। अब तिम्रो चाहना त्यही छ भने त्यही बन्नु, ठुलो लामो बन्नु है। होम भने पेमे होम।
ओम मने पेमे, ओम मने पेमे। कोरियन भाषा पनि भनिदिनु रे एउटा टुक्रा।
कोरियन भाषा खाने चुवा भन्नु।
ए
नातिनी आयो,
ल हाम्रो नातिनी आयुष्का, आयुष्का धेरै पढ्ने है, धेरै पढ्ने, मम्मी बाबालाई माया गरेछ, अझै माया गर्ने है।
मम्मी अलि
यो त नाच्न
मम्मीले धेरै केयर गर्ने है मम्मीलाई है। मेरो भान्जी लक्ष्मी गुरुङलाई धेरै केयर गर्ने आयुष्माले होइन, धेरै पढ्ने है,
थोरै पढ्दैन नगर,
थोरै पढ्ने होइन। सिद्धियो
सिद्धियो। अङ्कलको पालो नि भइयो।
पहिला अलिकति मिला भने अब त पोजिसन
ल आज हाम्रो विजयको बर्थडे पनि परेको हुनाले यहाँ birthday celebration. Happy birthday to you, happy birthday to you, happy birthday once again.
चम्चाले खुवाइदिनु क्या।
Happy birthday.
ठुलो ठुलो त खतरा ल्याएको त राम्रो टिका।
Happy birthday.
अर्को लिएर दिदीलाई। ए सबै थाहा यस्तो लुगा मैले थाहा पाइसकेँ।
नौलो नौलो गर्दा होइन।
नौलो नौलो।
बसेन ल ठिक छ। त्यही भन्यो नाकमा यस्तो राखिदिनु।
Happy birthday.
Indian 1 rupees. कसको होला यो? Indian 1 rupees.
जुत्ताले घर भन्छ राख।
आज संजोगले हाम्रो छोराको बर्थडे पनि जुरेको। जन्मदिनको शुभकामना, सुस्वास्थ्य, दीर्घायु आयु होस्, निरोगी रहोस् है। अब
ह्याप्पी बर्थडे है।
दसैँमा जन्मेको त यो।
जाऊ जाऊ। धेरै नखुलाइदेऊ अहिले फेरि मुख एकैछिनमा। ल मेरो गर्दै। रोहित।
धेरै थोरै दाइ?
थोरै।
ल ह्याप्पी बर्थडे।
भयो।
अलिक फास्ट हो। भयो भयो।
ल अहिलेको विजय दसैँमा टिका, आगोको विजय दसैँमा निम्तो है।
बेला बेला यता आएको फेरि मन्टु
भाग्य भनेको अझै भाग्यमानी हुनु। अब कतै जानु लाग्यो भने छिट्टै भिजा लाएर कति भने घोप्टो भएको के रुन लाग्यो क्या हो। फुपूले टिको लगाइदिएको दुःख लाग्यो भनेर के फेरि
कर्म त खतरा रहेछ।
यो ल गर त मैले यिनीहरूलाई मुठो बना भनेको त नबनाएको क्या, मुठै सिद्धिएछ। यहाँमा ज्वाइँलाई त लिन हालेर दिनु पऱ्यो, हातमै दिनु पऱ्यो भाइ।
कहाँ भयो है कति
चोखो यहाँनिर चाहिँ ल ल ल पाइदियो भयो, खुट्टा समाउने होइन क्या भयो। नमस्कार गरे हुन्छ क्या है, नमस्कार गरे हुन्छ क्या।
मेरो पालो हो। अनि ढोक्न पऱ्यो नि कति फर्स्ट टाइम हो त,
अनि बल्ल बल्ल लागु टिको खस्छ नि त ढोक्ने।
फर्स्ट टाइम हो नि त।
ए ओहो, कहिले नलागेको ठाउँमा गएर टिको लाएर आयो तिमीहरू आज। म त गएको होइन
17 वर्ष भयो नि।
हो र, म त गएँ नि त, भल पानी जस्तो म त जान्न।
हागम के हो के हो
हौ के हो के म जान्न।
निम्तो देखाएको खै हागमको लागि अहिले।
ल
गरिदिने।
मेरो भदैनी एकदम हाम्रो भदैनी भोलिमा एकदम ट्यालेन्ट चाहिँ आज ट्यालेन्ट हुनु, तिम्रो सन्तानले डाँडा काँडा ढाकोस् है, पाती झैँ मल्कियोस्, दुबो झैँ फैलियोस्।
फोटो
अब छिट्टै के के बनाउने बनाइहाल।
कान कानमा लाउनु लाग्यो।
मम्मी गर्मी भयो।
आमै
मैले भनेको होइन, टी सर्ट
टिका लाउनु आइज, बजारमा टिका लगाइदिन्छ अब।
यो कता लगाइदिने हो?
पानी।
अब ठुलोको पालो, अब बिचको पालो, ठुलो बाटो भनेर क्या
बिचको बुढाबुढी, बिचको सन्तान। ए मेरो छोरी जानु जा, यो बेला लगाइदिनु पहिला।
के के ए
हाम्रो रो भ्याइसी बल्ल सन्तानको हुन्न रे क्या फुपू परिवारले।
ए हो होइन, ठुलोबाट सुरु भन्छ नि। ल मेरो युबिना नातिनी जे भए नि अलिकति प्यार बोल्ने गरेर तिमी बोल्दै बोल्दैन।
आशिका तामाङलाई फ्लप पार्ने धेरै बोलेर भनेर
धेरै बोलेर मान्छे पनि आशिका तामाङ जस्तै छ, एउटा झोलो बोल्दैन। सबै आशिका तामाङनी जस्तो होस्, कति ट्यालेन्ट छ हेरेर छोरी मान्छे भनेर हुन्छ हो, त्यस्तै हुनु पर्यो। तिमी पनि बोलेर आशिका तामाङ जस्तै है।
छ नाइस।
ए आशिका तामाङ सेकेन्ड आशिका तामाङको त दुबो लपक्कै रहेछ के अरे उस।
एउटा
म जस्तै मलाई पनि बेरी म बाजेले टिको लगाइदिएको यति लाग्यो, मलाई आएर मलाई हेभहरू लाग्यो।
फ्यार्र लाउने भनेको टिका।
फ्यार्र लाग्यो।
ल
Happy birthday to you, happy birthday to you. आज हाम्रो बाबुले उहाँ के अरे टिको लाउन चटनी बिगार लाउने बेलामा यो आइगएर त्यो सबैले टिको नलाएको नि त। खास त जुठो भन्न नभने कि त्यसलाई झन् सन्तान बढेको है आउँदैन कि।
अँ झन् झन् लाउन पर्ने हो कि है।
भन्छ आज लाउनु नहुने, आज झन् गयो।
ए दुबो नि यो उसो बस्दै बसेर है। ल ढोक्नु पर्दैन क्या खुट्टामा, आज तिमी जन्मेको दिन झन् त्यसलाई दुध ल्याएर खुलाउ न। मेरो बाबुको त के अरे टिकै नरहेछ भाइ,
भाउ छैन
हालिदिन्छु अहिले।
खै तिम्रो टिको?
चल्यो चलेको चल्यो भएपछि
ए मेरो बाबु छिटो ठुलो हुने है राजा, एकदम ठुलो भएर ज्ञानी हुने, बाबा आमालाई राम्रो राख्ने है।
मधुरै आउँछ।
हस्
के अब यसमा
यो कता लाउने अब
खाने हो अनि जाने हो। ल खाऊ है, टिका लगाएपछि भात खाने
म त खाम खाम त भएन कति
ए बा मेरो मोबाइलबाट लाइभ गर्नुहोस् न, यत्रो टिको लाउँदा लाइभ नगरेर रहेछ भाइ। ऊ यहाँ कता थियो
भयो।
यहाँ
आज धनी भए यो कति आयो।
त्यत्रो टिको लाएर म उसो नगरेर रहेछ भाइ, म त लाइभै नगरेर यो त छँदै
बाबु है सुभाष लौ टिका लाउनु अब हाम्रो बाबुलाई। टिका लाउन लिएर आऊ। युना बाबुले ल्याइदिनु टिका लाउन।
जे भयो नि सासु र बुढालाई राम्रोसँग हेर है, माया गर, अरू भन्नु जान्दिनँ कि। आइ बिहान आयो भए डह्रो भन्थ्यो मैले तिनीहरूलाई, म कता कता
अनि भिडियो खिच्ने हो।
ए लाइभ गर भनेको माया गरेर त अहिलेसम्म टिको लाउँदो रहेछ भनेर। 5 रुपियाँको नोट त भ्याइएछ कि अब जिरो गर्नुहुन्न भन्थ्यो क्या, भ्याइएछ भाइ 5 रुपियाँको नोट त।
त्यो 5 रुपियाँ आमालाई। ला मेरो पालो।
मेरो 500
यसरी अफ गर्नु
अब मान्छे लगाइदिनु पनि हुन्छ
छोरा नछेको
भातले गरेर लाउनुहुन्छ नि,
कमसे खान्न कमसे एक्सक्युज मी।
के
छिटो छिटो ट्याप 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 गरिदिने।
ओए छोडे
जमरा कता लाउँछस् तिमी?
500 यता 550।
त्यो बाबुले ढोक्को छ ए ल ल भयो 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 भयो, भ्याए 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 बाबुलाई भ्याए, दुगो नदिइराख्नु है बाबु।
मनमा यो कोट्टा थियो नि त, त्यसपछि
आऊ तिमी
अब यहाँ त भाइ
उठेर
बिहानै फोन गरेर कति खुसी लाग्न त कोही आउने वालै थियो हाम्रो त। म त के भन्छ अरे उहाँ तल बाजेहरूको घर खाने भनेर हामी त जम्मै त्यहीँ ठिक्क भएको थियो।
सरिताले बिहान फोन गरेर त
अघि नै आएर नि खाएको क्या हामीले।
होइन, खाजा त खायो त नि।
खाजा नि खायो,
म त सरिता तिमीहरू आउँछ भनेर मैले जम्मै बन्दोबस्त गरेको हो क्या, नत्र गरेको थिएन।
बियर नि खायो।
हाम्रो कान्छीको देवर है बाबु है,
भाउजूलाई सहारा दिने।
भाउजूलाई जताततै डुलाएर हिँड्ने, कहिले काठमाडौँ गङ्गालाल, कहिले पोखरा। दाइ नभए नि बिचरा दाइ हुन्छ, केही कमी गरेको छैन बाबुले। जमरा त यस्तो छ, ए तिमीले त बाँधेको त आएको हो। अरू कोही छ?
कोही छ?
कोही छ? खाऊ त तिमीहरू कस्तो हो?
लाएर मापा स्याहाँ पर्छ क्या। ऊ दिइसकेछ भाइ।
पर्दैन क्या, अलिक तल भएर खाएको थियो अरे, नहुने कुरा। बाबु ल्याइदिनु त जानु।
त्यो त एक गिलास मान राख्नलाई खाइदिएको।
ए कान्छाले नि खान्छ होला नि, तिमीले खान्छ होला नि बाबु।
खान त खान्छ।
खाऊ खाऊ, एक घन्टा केही हुन्न।
ल एक घन्टा है लाग्छ है गाई छ, एक घन्टा अनि भयो।
अनि तिमी वाइन खाऊ।
म नखाने म नखाने।
मैले त्यो पटपटु होला एक कार्टुन दिएर ल्याएको यिनीहरू यहीँ बस्ने खाने भनेर ल्याएको त भन्नु पर्छ।
मम्मी तपाईँले लगाइदिनु रूपा।
ए पसलमा हात धुन्छु। आज चट्ट निको भएर है, निरोगी हुने।
स्याइ स्याइ अब चट्ट निको हुने, निरोगी हुने।
ए बजेले कता बाँध्यो
चत्तो बान्दैन हुन्छ ल।
ल तैँले बाँध्ने त राम्रो गरेर।
ओहो कति भाग्यमानी हो काले भुन्टेले त दुई दुई पालि। ऊ हो खस्यो।
ल तिमीहरू आऊ यही बेलामा, ल आऊ त्यही बेलामा।
ल आयो हाम्रो कान्छी बजाइ।
ए
स्याइ स्याइ
टिको लाउन आउनै बाँकी छ है मेरो आज। मलाई जानु अब आउनुलाई त सही छ नि तिमीले।
स्याइ स्याइ
स्याइ स्याइ ल अब च्वाट्ट भएर है ल ल समात ल।
अहिले बुन्जु स्याइ स्याइ।
स्याइ स्याइ। कति धेरै बर्थडे।
ए आज बर्थडे।
ओए धमाल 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 ऋषि धमाल।
ल खै झिरझिर। ए ल दे त एउटा मात्र दुइटा गर्ने
केकको फोटो खिच्नु त, केकको
ए ल
विजय दशमी ह्याप्पी बर्थडे प्यारो भदा Vijay.
Happy
Birthday to you, happy birthday to you, happy birthday dear Vijay, happy birthday to, happy birthday to you, happy birthday to you, happy birthday to you.
अलिकति खुलाउँछ क्या, आइज न।
बुढा होइन, बुढा होइन, बुढा।
दुईजनाले खाइ खाइ गर न पहिला अलिकति, अनि हामीलाई गर न।
ल इन्टु रे क्रस क्रस.
खै सानो हाल्नु धेरै होइन, थोरै।
कि बियर खोलेर उडाउने हो।
भरे सुन्निने फेरि।
ल मेरो भदा
Happy birthday to you.
सबभन्दा ठुलो म हो क्या, मै जान्छु है। त्यसलाई धेरै नखुलाउनु, थोरै खुलाउनु बिचरा है। अब आज
यसलाई त एलर्जी हुन्छ क्या फेरि।
चामलको टिको लाखा भयो, यो थोरै खाऊ है, एलर्जी हुन्छ होला। Happy birthday to you. यो मलाई खुलाइ
ल हेर जोली अब थिए
मेरो बाबुलाई
ओए कडा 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 कडा
ल,
दसैँमा जमिनी कति भाग्यमानी।
एकदम भाग्यमानी मेरो बाबु।
अब सबैले विचार पुरा होस्।
आमा जन्माउनुले सबै दसैँमा जन्माउने।
Happy birthday to you, happy birthday to you. ल मेरो बाबु कहाँ काटेको?
ल
ल को खाने खाऊ।
भिडियो गरेर काट्यो भने
अब पनि खान्छु तिमी भएको जाऊ।
के भने
ल आज मेरो ठुलो भदाको जन्मदिन भएको हुनाले विजय दशमीको दिनमा पाएको यसलाई, त्यही भएर हामीले आज टिको लाउँदै यसलाई सानो एउटा केक सरप्राइज गरेको।
Happy birthday.
गुडिया कति हेरी हो गुडिया।
ल घैँटे अब एक दुई शब्द हाँस्नु त। ल ल ल ल ल ल।
ल मेरो बाबुको तर्फ ल।
के भन्ने,
धन्यवाद सरप्राइज दिएकोमा होइन।
सरप्राइजको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। दसैँको उपलक्ष्यमा धेरै धेरै शुभकामना।
ल यति भन्दै मेरो भ्लग पनि यहाँ मासु च्यात्दै बिदा गर्छु है, धन्यवाद। बिजोको नाममा ह्याप्पी बर्थडे, बिजोको नाममा रे, बिजोको नाममा। ल ह्याप्पी बर्थडे विजय एन्ड विजय दशमीको शुभकामना।